हेलो साथीहरू, दर्शन नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो एनदर भ्लगमा। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। बेल आइकनमा थिचेर अल पनि गरिदिनु होला, किनभने हामीले भिडियो हाल्ने बित्तिकै तपाईको नोटिफिकेसनमा जान्छ अनि तपाईहरुले हेर्न सजिलो हुन्छ। एकै ठाउँबाट यो सञ्चार माध्यमबाट एकै ठाउँमा बसे पनि भिजिट गर्न सकिन्छ। त्यो ठाउँको भ्यूहरू, त्यो ठाउँको झरनाहरू, त्यो ठाउँको खोला नालाहरू, त्यो ठाउँको हरेक चिजहरू हेर्न सकिन्छ साथीहरू। त्यही देखाउन गइरहेको छु तपाईँहरूले। अहिले चाहिँ मेरो गाउँमा चाहिँ घरबाट चाहिँ राम्रो खालको दृश्यहरू देख्न सकिन्छ। अलि हाइटमा भएको कारणले गर्दाखेरि त्यो देखाउन सकिन्छ साथीहरू। अनि बिहानी पाखा चाहिँ एकदम राम्रो देख्छ कि हाम्रो चाहिँ यहाँ चाहिँ यहाँबाट चाहिँ तपाईँहरू त्यो हेर्न सक्नुहुन्छ साथीहरू। ल, सल्लाह सुझावसहित कमेन्ट बक्समा छोटो मिठो कमेन्ट छोडिदिनु होला। म गाउँमा आइसकेको छु, नेटले कतिको साथ दिन्छ थाहा छैन, तर म गाउँमा आइसकेको छु साथीहरू। एकचोटि हाम्रो गाउँको दृश्यहरूमा हाम्रो गाउँको भ्यूहरू चाहिँ तपाईँलाई भिजिट गराउँछु है साथीहरू। हेर्नुहोस् है त, यस्तो हेर्नुहोस् त, बिहानी पाखा टक्क घाम लागेको बेलामा होइन, एकदम सुन्दर दृश्यहरू देख्न सकिन्छ। हेर्नुहोस् त ल, सुन्दर दृश्यहरू देख्न सकिन्छ। खोला नाला, भिर पाखा, डाँडा पाखा होइन, एकदम राम्रो देख्न सकिन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि सल्लाह सुझाव पनि देख्न सक्नुहुन्छ साथीहरू। यो पारिपट्टिको भाग चाहिँ हाम्रो खरीढुङ्गा एरियाको भन्छ, यो चाहिँ बङ्खर। त्यहाँ चाहिँ धेरै मान्छेहरू अहिले भिजिट गर्न नि आउँछ होइन। अनि त्यसपछि यता डाँडै डाँडा तलतिर झरिसकेपछि हाम्रो त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 5 मा पर्ने तौथली भन्ने बजार छ। त्यहाँ ठुलो घना नेवार बस्ती हुनुहुन्छ। अनि त्यहाँ पनि हाम्रो नेवारी कल्चरहरूबाट विभिन्न खालको कार्यक्रमहरू गर्ने गर्छ। त्यहाँ त्रिपुरा सुन्दरी माताको मन्दिर पनि छ साथीहरू। त्यहाँ पनि धेरै राम्रो ठाउँ छ। अनि तपाईँहरूले त्यो भिजिट गर्न आउन सक्नुहुनेछ। त्यसपछि त्यो तलतिर गइसकेपछि हाम्रै वडामा तलतिर गइसकेपछि चाहिँ ठ्याक्क त्यो एउटा सेतो दृश्य देख्ने ठाउँमा तपाईँहरूलाई म गरेर देखाउँछु। राम्रो नदेख्ने साथीहरू। त्यहाँ एउटा त्रिशुल डाँडा छ, त्यो सेतो ठाउँमा टावरसँगै। त्यहाँ चाहिँ एकदम चुली डाँडा नै भन्छ होइन, एकदम अग्लो छ। त्यहाँ पनि नेपालको झन्डाहरू राखेर एकदम रमाइलो छ साथीहरू। फुर्सद भयो भने घुम्न आउनुभयो भने धेरै राम्रो हुन्छ। हेर्नुहोस् है साथीहरू, हाम्रो गाउँ चाहिँ यस्तो छ साथीहरू। पारिपट्टि गइसकेपछि हाम्रो पाखर होइन, वर्ण सिक्रिए भन्छ। अनि त्यहाँबाट उता गइसकेपछि सैलुङसोरी नि देख्छ साथीहरू। त्यो डाँडा पाखा हेर्दाखेरि ठ्याक्कै यो चाहिँ मेरो घरबाट नै यस्तो देखिन्छ होइन, राम्रो छ। हेर्नुहोस् त साथीहरू, कस्तो राम्रो दृश्य। जस राम्रो राम्रो ठाउँहरू देखाउने कोसिस गर्छु साथीहरू, हेरिदिनु होला, तपाईँहरूले मन पराइदिनु हुनेछ। अनि त्यो तल एउटा झरना छ साथीहरू, देखिराख्नु भएको छ तपाईँहरूले। यो झरना चाहिँ हाम्रो बर्खामा अलिक ठुलो हुने गर्छ अनि हिउँदोमा चाहिँ सानो हुन्छ। त्यहाँ चाहिँ भिर मौरीको मह पनि पाइन्छ साथीहरू, त्यो टापुमा होइन। अनि एकदम राम्रो छ साथीहरू, यो झरना एकदम राम्रो छ। झरनासँगै अलिकति माथिबाट चाहिँ लटेश्वरी महादेवको स्वरूप पनि छ त्यहाँ एउटा मन्दिर। त्यो मन्दिरमा त्रिपुरा सुन्दरी माया भन्ने चाहिँ त्यहाँ भइहाल्यो। त्रिपुरा सुन्दरी माकोमा दर्शन गरेर आएपछि यो झरनासँगै त्यहाँ एउटा मन्दिर छ, त्यहाँ पनि दर्शन गर्न सकिन्छ साथीहरू। हाम्रो अहिले वडाबाट केही बजेट विनियोजन पनि भएको छ त्यो झरनाको लागि व्यवस्था गर्नलाई। अब हेरौँ, धेरै राम्रो हुनसक्छ होइन, एकदम राम्रो छ साथीहरू। त्यो झरना प्राकृतिक झरना नै हो, अप्राकृतिक होइन। त्यस कारण त्यहाँ एकदम राम्रो छ। तल चाहिँ एउटा चौर जस्तो छ, त्योभन्दा यता वारिपट्टि बस्ती छ ठुलो होइन। अनि त्यो सँगै यता आइसकेपछि हाम्रो कुनाकटेरीको एउटा सेतीदेवी मन्दिर छ। त्यहाँ चाहिँ गुफा छ साथीहरू। त्यो भित्र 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 होइन, एकदम राम्रो राम्रो छ। त्यो कुनै दिन। गुड मर्निङ साथीहरू, happy good morning, happy good morning. तपाईँहरू सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी गुड मर्निङ। म चाहिँ हाम्रो गाउँबाट यो यहाँ यो ठाउँमा हुने चिजहरू र सुन्दर दृश्यहरू देखाउन गइरहेको छु साथीहरू। तपाईँले एकदमै मजासँगले इन्जोय गर्न सक्नुहुनेछ। म भिडियोहरू हाल्दाखेरि जे छ नेचुरल हाल्छु साथीहरू। त्यही हो साथीहरू, अब साथ दिइराख्नु भएको छ तपाईँहरूले। कमेन्ट बक्समा गएर मिठो कमेन्ट पनि छोड्नु होला साथीहरू। त्यो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला, लाइक पनि गर्न नछोड्नु होला, बेल आइकनमा थिचेर अल पनि गर्न नछुटाउनु होला साथीहरू। त्यही हो, नोटिफिकेसन भनेको चाहिँ अल गर्नुपर्छ, सबैजनाको ओपन राख्नुपर्छ साथीहरू। राम्रो राम्रो चिजहरू धेरै कुराहरू सिक्न सकिन्छ। म सिक्दै पनि आइरहेको छु, धेरै राम्रो भिडियो त म पनि बनाउनु जाँदिनँ। त्यही हो, तपाईँहरूले हेर्नुहोला, बस्नुहोला साथीहरू। त्यही हो, अब यहाँको दृश्यहरू चाहिँ एकदम राम्रो छ। हाम्रो गाउँमा चाहिँ हरियाली वनपाखाले भरिपूर्ण भएको ठाउँ, झरनाहरू धेरै छन् बर्खामा चाहिँ होइन, हिउँदमा त सुकिहाल्छ। त्यस्तो छ साथीहरू। म चाहिँ हिजो काठमाडौँबाट आएको, ठ्याक्कै घाँटी पनि समातेर चिसोले समातेर अलिक घ्यार घ्यार भइरहेछ। अनि त्यस्तै छ साथीहरू। के छ अरू हजुरहरूको नयाँ नौलो हालखबर, सन्चो सुविस्ता सबै ठिकै होला भन्ने आशा पनि छ साथीहरू। राम्रो हुनुपर्छ होइन, ठिक हुनुपर्छ होइन, त्यही त हो नि। अनि म चाहिँ अब गाउँमा आएको आज एक दिन भयो, यो पहिलो भिडियो। म सकेसम्म पनि यो मेरो गाउँको धेरै भिडियोहरू चाहिँ तपाईँहरूलाई देखाउने छु जति दिन बस्छ। अनि त्यसपछि म काठमाडौँ पनि जान्छु साथीहरू केही दिनपछि। तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला साथीहरू, एकदम राम्रो छ होइन, यहाँको ठाउँ राम्रो छ, गाउँ राम्रो छ होइन। अब रोड चाहिँ त्यस्तो हाम्रोमा त्यस्तो राम्रो खालको रोडहरू चाहिँ छैन, कच्ची रोड छ, तर सबै सोलिङ गरेको छ होइन। भइसक्यो, नयाँ सरकार बनिसकेपछि हाम्रो वडा अध्यक्षहरूले चाहिँ त्यस केही ठाउँमा ढलान पनि गर्नुभएको छ होइन। त्यस कारणले अब लाग्छ अब छिटै पिच पनि हुन्छ होला, किनभने हुनै पऱ्यो नि त होइन, नभए त काम छैन। त्यस कारणले साथीहरू तपाईँहरू सम्पूर्णले भिडियोहरू हेर्नुहोला, कमेन्ट छोड्नुहोला, तपाईँहरूको पनि म हेर्नेछु, सल्लाह सुझाव पनि दिनुहोला। हामी अगाडि बढ्नको लागि केही हदसम्म तपाईँको सल्लाह पनि एकदम उपयोगी हुनसक्छ होइन। हामी नयाँ हो, अब त्यस्तो राम्रो बनाउनु पनि जाँदैन भिडियो, ठिक्क बनाउने हो साथीहरू। तपाईँहरूले सम्पूर्णले हेरिदिनु होला साथीहरू। त्यही छ अब मेरो देखाउन सकियो भने देखाउने छु साथीहरू। यो झरना पनि एकदम प्राकृतिकको छ साथीहरू है त साथीहरू। त्यसपछि मासतिर गइसकेपछि हाम्रो यस्तो गइसकेपछि डाङडुङ्गे फिल्म सिटी होइन, हाम्रो गाउँतिर टावरहरूले सब जग्गा चाहिँ खाप्ला खुरो पाइसक्यो साथीहरू। अनि यो धारै धार मासतिर गइसकेपछि डाङडुङ्गे फिल्म सिटी भन्ने ठाउँमा पुग्छ साथीहरू। त्यो फिल्म सिटी भइसके फिल्म सिटीमा चाहिँ अब हाम्रो यताबाट पनि रोड जाँदैछ साथीहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। फिल्म सिटीमा गएर हिमालहरूको फोटोहरू खिच्न सक्नुहुन्छ होइन। हाम्रो गाउँहरू चाहिँ यस्तै छ साथीहरू। यी अनि यता माथितिर गइसकेपछि पुरै घना जङ्गल छ, हरियालीले भरिपूर्ण भएको मिठो वातावरणले एकदम साथ दिने ठाउँ छ साथीहरू होइन। अनि यता माथितिर गइसकेपछि चाहिँ हामीले घाँस दाउरा गर्ने एरिया चाहिँ यो माथितिर हो साथीहरू है। अब यतातिर गइसकेपछि चाहिँ यो ठुलो ढुङ्गा भन्ने त्यहाँनिर छ हो। अब यो खास त्यति राम्रो नदेख्दो रहेछ। यो ठुलो ढुङ्गामा भन्ने ठाउँमा चाहिँ दैविक शक्ति पनि छ साथीहरू। यहाँ चाहिँ शिवाजीले बास गरेको छ अरे पहिला पहिला हाम्रो बुढापाकाहरूले भन्दाखेरि त्यस्तो भन्नुहुन्थ्यो। अनि यहाँ गणेश भगवान, शिवाजी, कालिन्चोक भगवती माईको पनि स्वरूप छ अरे भन्ने सुन्नमा आएको छ। हामीले त्यहाँ चाहिँ मान्ने गुन्ने पनि गर्छ कुनै बेला। कालिन्चोक जान नसक्दाखेरि त्यहाँ गएर पनि हामीले दर्शन गर्ने गर्छ है साथीहरू। हेर्नुहोस् साथीहरू, जङ्गलको बिचमा यति ठुलो पहाड भएको ऊ छ, त्यसको नाम चाहिँ हामीले ठुलो ढुङ्गे भनेर राख्ने गरेको छ। एकचोटि तपाईँहरू सबैजना यहाँ हेर्न आउनुभयो भने एकदम अदृश्य शक्तिहरू देख्न पाउनुहुनेछ है त।
हेर्नुहोस् त कस्तो राम्रो ठाउँ छ। अनि हरियालीले भरिपूर्ण भएको, हरियाली डाँडाकाँडाले छेकेको हाम्रो गाउँ पोखरे। यहाँ चाहिँ चिसो, एकदम चिसो ठाउँ छ। हिउँदो वर्षा जहिले पनि यहाँ चाहिँ ज्याकेट लाउनु पर्ने अवस्था छ। हाम्रो गाउँमा चाहिँ ज्याकेट लाउँछ होइन, त्यति तातो पनि होइन, त्यति जाडो पनि होइन। जाडो महिनामा एकदम जाडो हुन्छ साथीहरू है त। अनि यहाँ हाम्रो गाउँतिर चाहिँ यो इस्कुसहरू लगाएर, यो इस्कुसहरू चाहिँ पुरै हेर्नुहोस् त, यो रुख रुखमै के थाङ्रा दिनु परेन, रुखमै सर्लक्क रुखको फेदमा रोइसकेपछि यस्तो राम्रो देख्छ साथीहरू है। यस्तो हेर्नुहोस् त साथीहरू कस्तो राम्रो छ। यो चाहिँ मेरो घरको छत भइहाल्यो साथीहरू। अनि डाँडाकाँडाले घेरेको यो हाम्रो यो पाखामा पानीको मुहान एउटा यहीँ माथि छ, त्यसको रुखहरू छ होइन। खानेपानीको सुविधा पनि सम्पन्न भएको छ। यसपालि त्यहाँ एउटा ट्याङ्की बनाएको छ। अनि यसरी घेरेको छ साथीहरू है। हेर्नुहोस् साथीहरू, जङ्गलले। हाम्रो यहाँ एउटा सेती देवी छ, यो जङ्गलको बिचमा हो। अनि सेती देवीको मन्दिर छ, दुप्चेश्वर महादेव गणेश भगवानको स्वरूप पनि छ त्यहाँ। अनि एउटा चाहिँ ऊ पनि छ, बाघ पनि छ साथीहरू, त्यसको स्वरूप छ। यसपालि त्यो मन्दिर पनि मर्मत गर्ने कुरा छ। ल है साथीहरू, तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला साथीहरू। त्यही हो साथीहरू। अब यो चाहिँ हाम्रो ठुलो ढुङ्गे एरिया भइहाल्यो। यस्तो हरियाली अलि कस्तो देख्दो रहेछ, घामको टकले होला। एकदम राम्रो छ साथीहरू, तपाईँहरू पनि आउन सक्नुहुनेछ भिजिट गर्नलाई होइन नि। युट्युबमा गएर मेरो फुल भिडियो हेरिदिनु होला, वाच गरिदिनु होला, तपाईँहरूले सल्लाह सुझाव पनि दिनु होला है साथीहरू। अनि मेरो घरसँग एउटा रुख छ है ठुलो होइन, यो सिमी भइहाल्यो साथीहरू, यी जरिङ्गो। अनि यो चाहिँ हाम्रो पदम चाल साथीहरू होइन। ट्याक्क बिहानी पाखा गुड मर्निङ सँगसँगै चाहिँ यस्तो राम्रो देखिन्छ। चौथली बजार तल हाम्रो यो घना बस्ती छ है, हाम्रो नेवार जातिहरू हुन्छ यहाँ चाहिँ धेरै जस्तो। अनि त्यो पनि तल्लो भेगमा गएपछि थामी जातिहरू पनि छ। अनि सबै छ साथीहरू, एकदम राम्रो छ दृश्यहरू हेर्नु होला साथीहरू होइन। हरेक ठाउँको भिडियोहरू ल्याउने कोसिस गर्छु म। यहाँ कति दिन बस्छ त्यति दिनसम्म हरेक ठाउँ। यो चाहिँ मेरो घरको अगाडिको आलुचाको बोक्रा साथीहरू, आलुचा बोक्राको बोट हो साथीहरू। यो चाहिँ ठ्याक्कै यस्तो छ कि घरको अगाडि च्याम्मा होइन, जस डाइरेक्ट हावाहुरी आयो भने चाहिँ मेरो घरभित्र छिर्दैन साथीहरू। अनि यता गइसकेपछि चाहिँ खेतीपाती, यो ठाउँमा आलुभन्दा अरू हुँदैन साथीहरू। आलुहरू ठुल्ठुलो हुन्छन् होइन, धेरै राम्रो छ। अनि यो सबै सिमीहरू भइहाल्यो। अनि हाम्रो त्यहाँ चाहिँ गाँजा खेती साथीहरू, यो सिमी स्याउ होइन। अनि उता गएपछि चाहिँ आलु बोक्रा त्यस्तै छ हौ साथीहरू, धेरै राम्रो छ। हेर्नुहोस् त कस्तो राम्रो दृश्य। भिजिट गर्नुहोस्, हेर्नुहोला साथीहरू, सल्लाह सुझाव पनि दिनुहोला। धेरै राम्रो छ हाम्रो गाउँको यो सुन्दर दृश्य। तपाईँहरूले मन पराइदिनु हुनेछ भन्ने आशा पनि छ साथीहरू। त्यही हो साथीहरू। अनि यता मास्तिर गइसकेपछि पुरै जङ्गल, भेरपाखा होइन, यो जङ्गलले घेरेको बिचमा हाम्रो गाउँ होइन। अनि यता गइसकेपछि डाँडा पाखाले सबै यो पाखा यो राम्रो दृश्यहरूले सर्लक्क घेरेर राखेको हाम्रो गाउँ हो। हेर्नुहोस् त कस्तो मजाले घेरेर राखेको छ। ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् त। अनि यो ठुलो ढुङ्गा भइहाल्यो, त्यस्तो छ साथीहरू। जे छ ठिक छ साथीहरू। के अब घर पनि फिनिसिङ हुन लागेको छ। अब अस्ति भर्खर ढलान गरेर चाहिँ प्लास्टरहरू बाँकी छ, झ्यालढोका बाँकी छ, झ्यालढोका नि बनाउँदैछ साथीहरू। त्यही हो।
तपाईँहरूले साथ सपोर्ट दिनुहुनेछ साथीहरू, दिनुहुनेछ भन्ने पूर्ण आशा पनि छ साथीहरू। अनि मेरो घरको अगाडिको यो चाहिँ आलु बोक्राको बोट साथीहरू, ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ अब हाम्रो आलुभन्दा अरू हुँदैन। अनि गाउँ बाख्राहरूलाई घाँसको लागि मात्रै हाल्छ, छर्ने हो होइन, त्यति हो। आलु एउटा हुन्छ, आलुले सब चिज दिन्छ साथीहरू।